आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। पछिल्ला केही वर्षलाई हेर्ने हो भने न्यायालय विवादरहित बन्न सकेको छैन। न्यायाधीश नियुक्तिका विषयमा होस् वा अदालतबाटै भएका फैसलाहरू वा अदालतमा हुने विकृति विसङ्गतिका विषयमा नै किन नहोस्, अदालत बारम्बार विवादमा तानिने गरेको छ। एकपटक फेरि न्याय परिषदको निर्णयले न्यायालयलाई विवादमा तानेको छ। त्यसो त कतिपय अवस्थामा कार्यपालिकाले गर्नुपर्ने काम न्यायालयले गरेर अदालतले स्याबासी पनि पाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट बर्खास्त हुनुभएका लोकमान सिंह कार्कीको हकमा न्यायालयले गरेको निर्णयलाई सबैले मुक्त कण्ठले प्रशंसा पनि गरेका छन्। टनकपुर सन्धिदेखि लोकमान नियुक्तिसम्मका घटनामा अदालतले राजनीतिक दलहरूलाई सिकाएको सबकका धेरै उदाहरणहरू पनि हामी सामु छन्। तर हालै न्याय परिषदले भागबण्डाको आधारमा उच्च अदालतका लागि 80 जना न्यायाधीश नियुक्तिका लागि गरेको सिफारिसले भने न्यायालयमा गम्भीर दीर्घकालीन असर पर्ने चिन्ता कानुनविदहरूले गरेका छन्। स्वच्छ, स्वस्थ, निष्पक्ष न्याय सम्पादनका लागि गठन भएका न्यायालयहरूमा नियुक्ति हुने न्यायाधीशहरू राजनीतिक दलहरूसँग जोडिएर किन विवादमा पर्छन्? न्यायाधीश बन्नलाई कानुन व्यवसायी कुनै पनि दलमा आबद्ध हुन अनिवार्य हुन्छ? न्याय परिषदले न्यायाधीश नियुक्ति सम्बन्धी निर्णय प्रमुख दलहरूको दबावमा परेको प्रश्न देखिन्छ। न्यायाधीश नियुक्तिमा के अहिलेको न्याय परिषदको संरचनाको विकल्प खोज्नुपर्ने बेला भएको हो? के न्यायालयमा खुल्ला राजनीतिक हस्तक्षेप बढेको हो? यिनै प्रश्नको जवाब खोज्न आज मैले टफ टकमा कुरा गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम के.सी.लाई निम्त्याएको छु। सरकारी वकिलबाट न्यायालयमा प्रवेश गर्नुभएका के.सी.ले नायब महान्यायाधिवक्ता हुँदै सर्वोच्च अदालतको न्यायाधीशमा 8 वर्ष सेवा गर्नुभयो। संविधान तथा फौजदारी कानुनमा विशेष दखल राख्नुहुने के.सी.ले आमाको नामबाट नागरिकता दिनुपर्ने, तेस्रो लिङ्गीको पहिचान खुलाए नागरिकता प्राप्त गर्न सक्ने लगायतका महत्त्वपूर्ण फैसला गर्नुभएको थियो। अघिल्लो व्यवस्थापिका संसदमा 17औं पटक असफल भएको प्रधानमन्त्रीको निर्वाचनमा एमाले तटस्थ रहेका बेला संसदका सदस्यले पक्ष वा विपक्षमा भोट हाल्नै पर्ने फैसला गरेपछि लामो समयको गतिरोध अन्त्य भएको थियो। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि पूर्व न्यायाधीश श्रीमान बलराम के.सी.लाई। श्रीमान, टफ टकमा स्वागत छ।
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
न्यायालयमा यति लामो समयसम्म बसेर न्याय सम्पादन गर्ने काम भयो, न्याय दिने काम गर्नुभयो। आज एज अ रिटायर्ड न्यायाधीश घरमा बसेर समाज हेर्दाखेरि कस्तो लाग्छ श्रीमान?
यस्तो हुन्छ, मैले यो खास न्यायालय चाहिँ नि 7 वर्ष प्लस बिताएँ, अनि जुडिसियरी एज सच जस्तो गभर्मेन्ट लयर, प्राइभेट लयरमा the rest बाँकी टाइम बिताएँ। अनि अहिले हेर्दाखेरि के भने देशको पोलिटिक्स पनि कता कता गएको जस्तो, इकोनोमिक डेभलपमेन्टको कुरै छैन, खालि पोलिटिकल कुरो छ। खास गरी मेरो कन्सर्न चाहिँ नि जुडिसियरी हो। जुडिसियरी कस्तो भनेदेखि त्यो जुडिसियरीमा हाम्रो फेयर इन्डिपेन्डेन्ट एउटा कन्सेप्ट हो जुडिसियरीको।
हो,
र फेरि के भने एउटा कमन म्यान, कमन सिटिजन स्टेटलाई पनि fair, impartial, independent, effective justice चाहिन्छ। त्यसको लागि के भनेदेखि जुडिसियल म्यान पावरै हो। जुडिसियल म्यान पावर भनेको त जजेस नै हुन्। अब जजेसको कन्डक्ट त सबै राम्रो होला, हामी त डिस्कस नगरौँ होला। तर के भने जुन त्यो जस्टिस डिस्पेन्सेसन गर्नलाई जुन देशको न्यायपालिका भनेको basic structure of the constitution मानिन्छ, त्यो ठाउँमा जुन न्यायाधीश दिएर पठाउने, मैले न्यायाधीश पठाइदिएको छु, यो न्यायाधीशलाई इम्प्लोय गर, यो न्यायाधीशहरूबाट चाहिँ नि राम्रो काम हुन्छ भनेर पठाउने जुन संस्था छ नि, जुन जुडिसियरी होइन फेरि त्यो संस्थाले गरेको काम कारबाहीमा चाहिँ के हुन्छ भनेदेखि 47 सालमा सुरु भयो। प्रत्येक एपोइन्टमेन्टमा चाहिँ नि त्यो यदि कुनै मिस्टेक छ भने रिफर्म भएर आउनु पर्नेमा म के देख्छु भनेदेखि झन् उल्टो भएर झन् झन् इच एन्ड एभ्री डिसिजन झन् चाहिँ डिस्प्युट म देखिरहेको छु क्या, त्यसले अलिकति असर गर्छ
ठिक छ, म न्यायाधीशको नियुक्तिमा त आउँछु नै। मैले अलिकति आइस ब्रेक गर्न खोजेको के भने, यदि म पत्रकार छु, मैले समाजमा म हलिडेमा गएँ भने पनि कति न्युज भ्यालुको कुराहरू देख्छु, यो ह्युमन इन्ट्रेस्टको अथवा यो मेरो अडियन्सलाई अथवा मेरो पाठकलाई रुचिको विषय हुन्छ भनेर दिन खोज्छौँ। मैले प्रश्न गर्न खोजेको एज अ न्यायाधीश न्यायालयमा न्याय सम्पादन गरेर यतिका वर्ष बिताएको, अहिले घरमा रिटायर भएर बस्दाखेरि हेर्दाखेरि कस्तो समाज, अथवा म यसलाई यसरी भन्छु, समाज कति न्यायपूर्ण लाग्छ? समाज यसो हेर्दाखेरि राज्यको उच्च तहमा बस्ने मान्छेहरू भ्रष्टाचारमा लिप्त भएका छन्, तस्करहरूसँग मिलेको संलग्नता भएको प्रशस्त घटनाहरू देखिन्छ, न्याय काहीँ पनि छैन जस्तो लाग्छ। यहाँलाई पनि त्यस्तै लाग्छ?
लाग्छ। किनभने मैले के देखेको छु भने त्यो अहिले भर्खर म अमेरिकाबाट फर्केँ, त्यो ठाउँमा त्यो ट्रम्प भर्सेस हिलारी क्लिन्टनको जुन ऊ थियो, त्यहाँ कस्तो भनेदेखि त्यो इलेक्सन सिस्टम एउटा त्यो टाउन हलमा चाहिँ मिटिङ हुने, अनि त्यो सेलेक्टेड मान्छेले त्यहाँ क्वेसन गर्ने, त्यो क्वेसन चाहिँ पछि गएर पावरमा आयो भने फुलफिल गर्न सक्ने खालको क्वेसनहरू हुने त्यहाँ। अब हामी यहाँ के देख्छौँ भनेदेखि त्यो नेताहरूको टुँडिखेलमा त्यो ट्रकमा भरि मान्छे ल्याएर भाषण गरिरहेका छन्, अनि त्यो जस्तो मेगावाटमा कम्पिटिसन छ, ए मलाई जिताऊ, मलाई पिएम बनाऊ, म 5000 मेगावाट बत्ती भन्छन्। अर्कोले फेरि होइन कहाँ 5 रुपियाँको सम्म भन्छन्, 10,000 मेगावाट दिन्छु भन्छन्। अर्को आउँछ फेरि म 20,000 मेगावाट दिन्छु भन्छन्। त्यो तत्कालको इलेक्सनको रिजल्टलाई मात्र पर्खेर नि त्यो पदमा पुगेर आफूले पुरा गर्न सक्ने नसक्ने, मेरो काम त के भने बेसिक लेभलबाट उठाउने मेरो कर्तव्य हो। पहिलाको चाहिँ हाम्रो जुन त्यो किङमा भएको पावर छ नि, एक्जिक्युटिभ पावर सबै नेतामा आइरहेछ, त्यसले त मैले के भने मेरो लिमिटेड पाँच वर्षसम्म मैले पुरा गरेर देखाउन सक्नुपर्छ केही पोर्सन, त्यसपछि अनि त्यहाँबाट मैले फेरि अर्कोलाई माग्न सक्छु भन्ने किसिमको चेतना मैले हाम्रो नेतामा देखिनँ क्या।
हो हो,
कस्तो देख्यो भनेदेखि नि जनताहरू भनेको त खास केही होइनन्, मैले भाषण गरेपछि पत्याइहाल्छन्, म इलेक्सनमा आइहाल्छु, म पिएम गरिहाल्छु, अनि लास्ट अवस्था लास्ट अवस्थातिर गएर चाहिँ आफ्नो कन्स्टिट्युन्सीमा जाउँला, यो गरौँला ऊ गरौँला, फेरि अर्को गरौँला भन्ने किसिमको देखिरहेको छु मैले। धेरै इक्जाम्पल दिन सक्छु क्या। जस्तो कि भनेदेखि यो हाम्रो अहिले रिङ रोड एक्सपान्सन भइरहेको छ नि, त्यो ठाउँमा चाइनिजले यो 3 वर्षमा 2 वर्षमा जति काम गरेको छ, एउटा त्यो कलङ यो उसमा किर्तिपुर जोड्ने यो उसको एउटा बाटो छ क्या, त्यो यो ल्याबोरेटरी स्कुल छ नि, त्यसलाई पाटन जोड्ने एउटा बाटो छ, त्यहाँ पुल बन्दैछ, त्यो त्यहाँ लेखिरहेको छ 2068मा कन्ट्र्याक्ट साइन भनेर लेखाएको छ, फुलफिल गर्ने 3 वर्षमा भनेको छ। त्यो पुलको हार्डली लम्बाइ चाहिँ नि 1000 मिटर होला। आज त्यो 71मा टेन्टेटिभ कम्प्लिसन भनेको अहिलेसम्म भएको छ, आधी पनि सिद्धाएको छैन, जबकि त्यो चाइनिजले कति पुल बनाइसक्यो क्या। यो देशको इकोनोमी भइसकेपछि अनि त्यहाँबाट जुन अहिले मलाई सोध्नुभयो नि, एज ए रिटायर्ड व्यक्ति, as a member of the civil society कसरी यो देशलाई हेरिराख्नु भएको छ भन्दाखेरि म नेता होइन, पोजिटिभ छ, म अरूले 100 वर्षमा गरेको 10 वर्ष गरेको मलाई त्यो भन्नु छैन। मैले त के भने अन्त 10 वर्ष अन्त 100 वर्षमा गरेको यहाँ चाहिँ 2 वर्षमा नहोला जस्तो मलाई लाग्छ। त्यसरी हामीलाई झुक्क्याएको देखिरहेको छु मैले त। यो तालले पनि कहीँ देश अगाडि बढ्छ र। अहिले हामी हेरौँ न डेडलक संविधानको कोर्टले भनिदियो नि कन्स्टिट्युसन एमेन्ड गर्ने काम अस्ति हामीले बडो के अरे फायर वर्क सहित चाहिँ मनायौँ नि, मनाउँदैखेरि नेताहरूले के भनेको थियो, अरू पछि एमेन्ड गरिदिउँला भनेको थियो नि त्यहाँ, होइन?
तर अब हो,
त्यो फेरि संविधान लेख्ने काम त सबैले गरिरहेको, त्यसलाई टुँडिखेलमा आवश्यकता आवश्यकता थिएन, त्यो अपूर्ण संविधान थियो। अब अहिले त्यो डेडलक फुक्का गर्नको लागि जुन प्रयत्न भइरहेको छ, अब त्यो पनि फेरि रोस्ट्रम घेराउ चल्न नदिने, पार्लियामेन्टको सभरेन राइट हो नि, आवश्यकता अनुसार एमेन्डमेन्ट गर्न पाउनु त उसको अधिकार हो नि। त्यो एमेन्डमेन्टको प्रोसेस मिलेन भने पनि अनि जुडिसियल रिभ्यू गरिन्छ।
ठिक छ, ठिक छ। अब यी सबै कुराहरू हामी ब्रेकडाउनमा प्रवेश गरौँ। श्रीमान मलाई भनिदिनुहोस्, समाज कति न्यायपूर्ण छ भन्दाखेरि यहाँले केही चित्रहरू दिनुभयो, तर फेरि यहाँ अस्ति जुन गरिमामय एउटा संस्थामा हुनुहुन्थ्यो न्यायालयमा, त्यसलाई त फेरि आश त गर्नु पऱ्यो, हामीले विश्वास त गर्नु पऱ्यो, भरोसा गर्नु पऱ्यो, त्यसले न्याय गर्छ भनेर। प्रशस्त घटनाहरू पनि छन्, कार्यपालिकाले गरेका कति त्रुटिहरू कमजोरीहरू त्यही न्यायालयले सच्याएर आम जनताले न्यायको अनुभूति गरेको। पछिल्लो पटकको घटना लिन्छु म, जुन उच्च अदालतका लागि भनेर 80 जना न्यायाधीशको नियुक्ति भयो, यो अत्यन्तै विवाद भयो। न्यायाधीश जस्तो गरिमामय पदमा जाने मान्छेहरूको नियुक्तिको विवाद कति स्वाभाविक हो, कसरी हेर्नुहुन्छ यसलाई?
यो त मैले देखेको त के भने यो विवाद आउन नपर्ने गरी चाहिँ परिषदले काम गर्नुपर्ने हो। संसारमा न्याय परिषद यो जुन हाम्रो त्यो साउथ अफ्रिकाको एपार्थाइड एन्ड भइसकेपछि साउथ अफ्रिकन कन्स्टिट्युसन लिएर आयो नि, त्यसपछि अनि त्यहाँबाट इस्ट युरोप जुन मुक्त भयो यो सरको डोमिनेसनबाट, ती नयाँ लेखिएको कन्स्टिट्युसनमा चाहिँ अहिले दुईवटा कुरो राखेको छन्, एउटा कन्स्टिट्युसनल कोर्ट, अर्को चाहिँ नि जज एपोइन्ट गर्न चाहिँ एउटा इन्डिपेन्डेन्ट बडी। जजको एपोइन्टमेन्ट चाहिँ यो हाम्रो उसको प्रेरोगेटिभ राइट थियो क्या एक्जिक्युटिभको, कार्यपालिकाको। तर अहिले के भने जज इन्डिपेन्डेन्ट हुनुपर्छ, त्यो नियुक्ति गर्ने संस्था चाहिँ यदि पोलिटिसियन भयो भने त कसरी इन्डिपेन्डेन्ट हुनसक्छ भन्ने एउटा कन्सेप्ट आयो परिषदको। हामीहरूको पनि आयो 47 सालमा। 47 सालको एउटा राम्रो उपलब्धि के हो भनेदेखि अरू एमोङ अदर्स न्याय परिषद, त्यसमा 3 जजेस थिए, एउटा मन्त्री थियो, एउटा कानुनविद थियो। अब यो त्यो परिषदलाई हामी दोष दिन सक्दैनौँ, अलिक पछि आउन त्यसमा। परिषद चाहिने हो, कार्यपालिकाले देख्दा के भने आफ्नो पार्टीको अथवा चाहिँ आफ्नो आफ्नो लोयल मान्छे राखिदिन सक्छ, यसले त इन्डिपेन्डेन्ट काम गर्ने यसको काम थियो। अब त्यो कम्पोजिसन हेर्दा के छ भने त्यहाँ जजको दुईवटा सिनियर मोस्ट जज र चिफ जस्टिस त्यहाँ छन्, त्यसपछि के भने एउटा कानुन मन्त्री, त्यसपछि अनि त्यहाँबाट पिएमको प्रतिनिधि, त्यसपछि अनि त्यहाँबाट अर्को एउटा चाहिँ हाम्रो बारको प्रतिनिधिहरू छन्।
बार
यी त के भनेदेखि हाम्रो पोलिटिक्सबाट अलग्गै अलग्गै भएर त्यसमा जुन यो सबैजनाले एक्सेप्ट मन्त्रीलाई के दिएको छ भनेदेखि एज गुड एज सुप्रिम कोर्टको जजको त्यो सिक्युरिटी टेन्युर इम्पिचमेन्टबाट मात्रै जाने त्यस्तो दिँदा दिँदै पनि यो जुन विवाद आइरहेको छ नि, त्यो विवादले चाहिँ मलाई के लाग्छ भनेदेखि यसको इम्प्याक्ट त अनि यो उसमा कमन म्यानमा पर्न जान्छ। जस्टिस मान्छेलाई आस्था हुनुपर्छ। अब मिडियाबाट आइरहेकै छ, फलानु पार्टीको कोटाबाट एकजना, फलानु पार्टीको कोटाबाट एकजना भनेपछि त त्यो पर्टिकुलर मान्छे जो मुद्दा परिरहेको छ, खास गरी हाम्रो क्रिमिनल केसहरू हुन्छ नि, यस्ता यस्ता इम्पोर्टेन्ट केसहरू, त्यस्तोमा त उसको आस मर्न सक्छ नि। त्यस कारण अब हाम्रो अहिले इन्डियाको सुप्रिम कोर्टले भनेको थियो, हामीले पनि सञ्चालनमा राखेको थियौँ, कन्स्टिट्युसनमा बेसिक स्ट्रक्चर हुन्छ भन्छ क्या, एमेन्ड गर्न सकिने। जस्तो अहिले हाम्रो सिस्टममा हेऱ्यो भने चाहिँ फेडरलिजम होला, त्यस्तै हाम्रो इन्डिपेन्डेन्ट जुडिसियरी होला, ह्युमन राइटहरू होलान्। अब यो जुडिसियरीलेबाट जुन जस्टिस डिस्पेन्सेसन हुने निकाय हो, त्यो ठाउँले गरेको काम र उसले पठाएको जजमै त्यो डिस्प्युट आएपछि कसरी यसलाई राम्रो भन्न सकिन्छ?
केही भिन्नता देखियो? कुनै राजनीतिक दलले आफ्नो कुनै कोटाको कार्यकर्ता नियुक्ति गरेको भन्दा केही भिन्न छ योपालि न्यायाधीशको नियुक्ति? मलाई छुचो भए भन्नु होला।
तर मैले फर्केर आएर मैले पेपर हेर्दा के थियो भनेदेखि त्यहाँ चाहिँ नि यो एउटा पार्टीकोबाट 15-16 जना, अर्को पार्टीबाट एकजना, अर्कोबाट एकजना भनेर देखेको थियो त्यहाँ। यदि म इफ लगाउँछु, यदि त्यो हो भने त के भनेदेखि त्यो न्याय परिषद त राख्ने कामै किन आवश्यकता पर्यो देख्छु म। न्याय परिषद कसरी बिग्रियो भनेदेखि योभन्दा अगाडिको चाहिँ नि हामीले यो जुन खास बिग्रेको त मैले देखेको यो बाधा अड्काउ फुक्यो नि, त्यो बाधा अड्काउ फुक्यो त के के फुक्यो, के के फुक्यो त्यहाँ त त्यसले चौपट गरिदियो नि। अनि त्यसपछिको परिषदको नियुक्ति पनि भयो, डिस्प्युटेड भयो। अनि हुँदा हुँदा आएर के गरिदियो भनेदेखि कन्स्टिट्युसनले 5जना भएर काम गर्नुपर्छ भन्दा भन्दै योभन्दा अगाडिको चिफ जस्टिस कल्याण श्रेष्ठ थिए, उनले त के भने 2जनालाई हटाइदिएर 3जनाले मात्रै नियुक्ति गरिदिए। त्यसैको अहिले मैले यो टेक ओभर जस्तो लाग्छ क्या। मैले अहिले पेपरमा पढेँ आइसकेपछि त्यहाँ हेर्दा के भने 2जना सदस्य आउट, उहाँलाई त्यो अर्को बैठकको थाहा नै थिएन अरे, 3जना मात्रै गरेको भने पढेँ, मिडियाबाट पढेँ मैले।
हो,
अनि हिजो मैले उसमा सुनेको थिएँ, बारको अध्यक्षको स्टेटमेन्ट सुनेको थिएँ कार्यक्रममा। त्यो हेर्दाखेरि मलाई के लाग्यो भनेदेखि यो हामीले जुन कल्पना गरेको जस्तो एउटा International Covenant and Civil and Political Right भन्ने छ, त्यो मानव अधिकार, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी विधान, त्यसमा के लेखेको छ भने प्रत्येक सदस्य राष्ट्रमा यो जुडिसियरी चाहिँ नि फेयर, इन्डिपेन्डेन्ट, इम्पार्सल, इफेक्टिभ हुनुपर्छ भनेको छ। अब त्यो हुनलाई के भने हामीले न्याय परिषद त बनायौँ, त्यो आफै चाहिँ इम्पार्सियल भएर उसले चाहिँ नि क्वालिटीको आधारमा, मेरिटको आधारमा जज नियुक्ति गर्नुपर्ने ठाउँमा अब यो किसिमको विवादित नियुक्ति हुन्छ भने कसरी हो भने परिषदले अलिकति
पछिल्लो पटक जसरी कार्यपालिकाले अथवा राजनीतिक दलहरूले अथवा कुनै कोठीमा आफ्नो बैठकमा जसरी सरसल्लाह गरेर रातारात राति गरिदिने परिपाटी सुरु भयो नि, जसरी त्यो न्यायपालिका न्याय परिषदमा पनि त्यस्तै देखियो होइन। एकाएक दिउँसो बस्न नसकेको बैठक बस्दैन भनेर केही मान्छे, केही न्यायाधीश श्रीमानहरू घर जान्छन्, राति एकाएक बैठक बस्छ अनि मध्यरातमा न्यायाधीशहरू नियुक्ति भएको समाचार बाहिर आउँछ होइन।
हो मैले यो हिजो मैले
यसले कस्तो के सङ्केत गर्छ?
यसले यसमा के कस्तो भनेदेखि टाइममा चाहिँ नि पर्टिकुलर हुनु हुँदैन। किनभनेदेखि अब प्रधान न्यायाधीश र न्यायाधीश नै अध्यक्ष हुन्, उनीहरूले दिउँसभरि त उनीहरूले जुडिसियल फङ्सन गर्छन् नि, त्यो गर्दाखेरि त त्यतिको मान्छेहरू लिटिगेसनको मुद्दा छिर्नु पऱ्यो, कामको लोड छ त्यहाँ, 5 बजे नभ्याउन सक्छ, त्यति बेला उहाँहरू न्यायाधीश भयो, त्यसपछि उहाँहरूले आफैलाई अध्यक्ष र सदस्यमा परिणत गर्नुहुन्छ।
ठिक छ, ठिक छ, ठिक छ।
त्यहाँ पुगेन भनेदेखि न्याय परिषदको अब ती सर्वोच्चमै हुनसक्ला अथवा चाहिँ क्वार्टरमै हुनसक्ला, त्यो भेन्यू चाहिँ नि संविधान नतोकेको हुनाले त्यतापट्टि चाहिँ हाम्रो आपत्ति भएन। आपत्ति चाहिँ कहाँ हुनु पऱ्यो भने जस्तो मैले लेटेस्ट हिजोको सुनेको कस्तो देखियो भने त्यो 2जना सदस्यले छोडेर गइसकेपछि भोलिलाई आज चाहिँ हाम्रो सकिएन, भोलिको अर्को खबर आउँछ भन्ने सायद है, म सायद लगाउँदैछु, त्यो किसिमले छोडेर जानुभएको होला, त्यो उहाँहरूलाई खबर भएन छ, अटोमेटिक चाहिँ 3जनाको रिजल्ट आएछ भन्ने सुन्दाखेरि त मलाई के लाग्यो भनेदेखि कता कता चाहिँ यहाँ फेयर काम त भइरहेको छ। अनि अध्यक्ष र हाम्रो सिनियर जज जो 2जना हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अरू 3जनालाई वास्तवमा चाहिँ फेयरनेसलाई त कन्ट्रोल गर्नुपर्ने हो। हुन त इक्वल वास्तव इक्वल अथोरिटी हो, त्यसमा कुनै विवाद हुँदैन मल्टी मेम्बर बडीमा।
तपाईँसँग अनुभव छ नि, तपाईँ आफै पनि न्याय परिषदमा कुनै समय बस्नुहुन्थ्यो, एउटा वरिष्ठ न्यायाधीशका हिसाबले बस्नु भएको छ, राजनीतिक दबाब कति धेरै आउँथ्यो, कस्तो छ?
अनि मेरो त कार्यकाल छोटो थियो, नम्बर वान। नम्बर टू किन मलाई चाहिँ त्यो दबाब आएको थिएन, मलाई दबाब आएको थिएन, मेरो मिटिङ बस्न सकेन, किन मेरो 2 महिना मात्रै म त्यो सदस्य भएर थिएँ, मेरो लङ टर्म थिएन।
यो पटक तपाईँलाई कुनै विश्वास अथवा तपाईँ निर्धक्क भन्न सक्नुहुन्छ कि त्यो राति बसेको बैठकमा कुनै पोलिटिकल दबाब थिएन भनेर, जुन शैलीले परिणाम आयो?
होइन, मैले यसरी लिएको छु क्या, किनभनेदेखि नि डक्टरको काम, डक्टरमा दुई थरी छन्, फिजिसियन र सर्जन। सर्जनको काम चाहिँ के भने राम्रोसँग उसले आफ्नो ज्ञान लगाएर उसको चाहिँ अपरेसन गर्ने नै हो, जसोसुकै मान्छे आओस् त्यो। त्यस कारण 5जना बसिसकेपछि ओथ अफ एलिजेन्स लिइसकेपछि त्यो गरिसकेपछि म जुनसुकै पार्टीमा थिएँ अथवा जुनसुकै पेसामा थिएँ भने पनि त्यो नियुक्ति गर्नेमा के भनेदेखि यिनीहरूले गएर जस्टिस दिनुपर्ने हुन्छ। त्यो म कोर्ट पठाउँदैछु, जुडिसियरी भनेको कोर्ट त बन्द हुनु भएन, मैले राम्रो मान्छे पठाएन जुडिसियरीले राम्रो न्याय दिन सक्छ। त्यस कारण चाहिँ नि यो काममा मलाई प्रेसर म खप्न सक्दिनँ, प्रेसर म इन्टरटेन गर्दिनँ। म के गर्छु भनेदेखि 800 एप्लिकेन्टले दरखास्त दिइरहेको थिएँ, त्यसमा चाहिँ नि कसको बढी अनुभव छ, कसको चाहिँ नि बढी कन्ट्रिब्युट गरिरहेको छ, कसको लेख छ, कसले बढी मुद्दा बहस गरेको छ, यसरी हेर्नुपर्ने हो बाहिरबाटको चाहिँ नि। भित्रको त विवाद छैन, किनभने भित्रको त गेरियर जजहरू हुन्, अनि जुन त्यो एटर्नी जनरल अफिसर लगिएको छ, जुन कानुन सचिव लगिएको छ, उनीहरू त एक्सपिरियन्स मान्छेहरू, त्यसमा विवाद छैन। बाहिर लगेको व्यक्ति पनि मेरो डिस्कस गर्न चाहेको होइन, मैले बाहिर लगेको क्वालिटी मैले कन्ट्रिब्युसन ल्याएको छैन, म त डिसिजन मेकिङ प्रोसेसको कुरा गर्नु लाग्यो मैले यसमा। किनभने एउटा एडमिनिस्ट्रेटिभ लले के भन्छ भने क्या, डिसिजन मेकिङ प्रोसेस र डिसिजनको मेरिट हुन्छ।
डिसिसनको मेरिट चाहिँ नि त्यो बाहिर डिस्कसन हुन सक्दैन, डिसिसन मेकिङ प्रोसेस चाहिँ बाहिर डिस्कसन हुनसक्छ। त्यसका न्याय परिषदको जुन कार्यविधि अहिले जुन काम कारबाहीबाट देखियो नि त्यो चाहिँ नि हाम्रो बाहिर डिस्कसन हुनसक्छ। उसले पठाएको 80 जनामा चाहिँ नि, किनभने संविधानले के विश्वास गरेको छ भने 5 जना गठन गरिदिएको छ, तपाईँहरूले आवश्यकता अनुसार न्यायाधीश नियुक्ति गरिदिनु भनिदिएको छ। त्यो अब 5 जना पठाएकोमा तपाईँ हामीले चाहिँ नि बाहिरबाट नि ए फलानुभन्दा फलानु राम्रो थियो उसलाई पठाएको भए हुन्थ्यो भनेर हामीले डिस्कस गर्नु मिल्दैन। कन्स्टिट्युसनले 5 जनालाई इन्ट्रेस्ट गरेको हो, तिमीले सबभन्दा मध्येमा राम्रो छानेर पठाऊ भनिसकेपछि त्यसमा चाहिँ हामी बाहिर डिस्कस गर्दैनौँ। खालि त्यो डिसिसन मेकिङ प्रोसेस चाहिँ नि त्यो ट्रान्सपेरेन्ट हुनुपर्छ, हामीले पनि राइट टु नो, हामीले पनि थाहा पाउने अधिकार हुनुपर्छ, त्यसमा हामीले चाहिँ छलफल गर्न सक्छौँ। मैले देखेको थियो,
योपालि के गर्यो परिषदले?
मैले देखेको त के भनेदेखि त्यो हिजै भर्खर त्यो
हेर्नुभयो नि तपाईँले, न्यायाधीशमा आएका मान्छे 80 जनाको नाम पनि हेर्नुभयो होला, लामो समय त्यहीँ हुनुहुन्थ्यो, केही मान्छे चिन्नु पनि हुन्छ होला।
मैले
कति योग्य मान्छेहरू आए कि सबै टिके उही पार्टीले टिका लाएर आफ्नो कार्यकर्ता नियुक्ति गरे जस्तै टिके तरिकाले आए?
अनि त्यो चाहिँ त मैले
नाता गोता कसको के सम्बन्ध त्यस्तो के के देखिन्छ?
त्यसमा के भने त्यसमा मैले जस्तो योभन्दा अगाडिको एउटा नियुक्ति थियो जसमा त्यो शपथ ग्रहण गर्ने बित्तिकै पोलिटिकल पार्टीको हेडक्वार्टरमा गएर चाहिँ जुन गयो भने हामीले पत्रिकामा सुनेको थियौँ नि, त्योदेखि अलिकति शङ्का गर्ने ठाउँ त पर्याप्त छ।
पार्टी
तर अहिलेकोमा त्यस्तो चाहिँ मैले त धेरै नाम त पढिनँ। हिजो मैले के देखेँ एउटा कानुन सचिव एक्सलेन्ट मान्छे उहाँको देखेको मैले, सुप्रिम कोर्टको त्यो रजिस्ट्रार उहाँ पनि अनुभवी मान्छे, त्यस्तै त्यो न्याय परिषद अनुभवी मान्छे, त्यस्तै एडिसनल अफिसको एकजना वरिष्ठ सरकारी वकिल, यिनीहरू गए। के अरे जसको त कुरो भने उहाँहरूको कामै त्यही भयो। फेरि अहिले हाम्रो के छ भने म्यान पावर यस्तो छ कि त्यो धेरै त्यो हाम्रो इजलास अधिकृतबाट उठेर गएका मान्छेहरू छन्, उनीहरू एकदम एक्सपिरियन्स मान्छेहरू छन्, उनीहरूको पोलिटिकल पार्टी कहीँ पनि छैन। जुन बाहिरबाट आएको 80 जना मान्छे मध्येको बाहिरबाट आएको छ नि, तिनीहरूले व्यक्तिगत मैले त्यो क्रिटिसाइज गर्न म सक्दिनँ, किनभने मैले राम्रो मेरो उठबस छैन। मैले के चाहेको भनेदेखि, के चाहनु पर्थ्यो भनेदेखि नि, म तपाईँलाई अलिकति इन्डियाको इक्जाम्पल दिनुपर्छ। मैले हाम्रो न्याय परिषदको कल्पना अनुसार मैले सुनेअनुसार 200 जना कि 800 जनाको एप्लिकेसन परेको थियो अरे। जति अहिले पिकअप गरेको छ नि, यी पिकअप गरेको छ नि, यो कारणले हामीले उनीहरू among the 80 applicant, among the 800 एप्लिकेन्टहरू हामीले तिनीहरूलाई स्क्रुटिनाइज गऱ्यौँ, हामीले यो एउटा क्राइटेरिया बनायौँ, उनीहरूको अनुभव, उनीहरूको बारको सर्टिफिकेट, उनीहरूले मुद्दा बहस गरेको, उनीहरूले ट्याक्स तिरेको, समाजमा उनीहरूको नाम, यो कारणले हामीले मूल्याङ्कन गर्दाखेरि बेस्ट सबभन्दा एकदेखि गरेर ल्याउँदाखेरि कति पऱ्यो, 17, 20, 80 कति पऱ्यो, तीमध्ये चाहिँ नि त्यो हाम्रो मेरिट रेटिङमा पर्न गए। त्योभन्दा मुनिकोमा चाहिँ त्यो नआएको हुनाले हामीले गर्न सकेनौँ भनेर विज्ञप्ति आवश्यकता पर्छ। अब यहाँनिर म एउटा कुरा बोल्नु दिनुहोस्, इन्डियामा एउटा न्याय परिषद छैन, त्यहाँ एउटा NJAC, National Judicial Appointment Commission भन्ने एउटा बन्यो, त्योमा 6 सदस्य बन्यो, त्यसमा 3 जना चिफ जस्टिस, 2 जना सदस्य, 1 जना कानुन मन्त्री, 2 जना चाहिँ नि यो हाम्रो इमिनेन्ट पर्सनालिटी भनेर बन्यो। सुप्रिम कोर्टमा मुद्दा पऱ्यो, सुप्रिम कोर्टले त्यसलाई बदर गरिदियो, क्वास गरिदियो, पार्लियामेन्ट बनाएको ऐन र संविधान संशोधन बदर गरिदियो। के भन्यो भने क्या, त्यो 2 जना इमिनेन्ट पर्सन भन्नाले त्यो रामदेव पनि त इमिनेन्ट पर्सन हो नि, कि रामदेव पनि त्यहाँ नियुक्ति गरिदिने, अनि रामदेवले बसेर नियुक्ति गरेर कस्तो होला भनेर त्यो क्वासै गरिदियो। त मैले के चाहेको भनेदेखि के हो भनेर एउटा रिफर्मको लागि, सुधारको लागि पनि अहिले यहाँ 5 जना सदस्यमध्ये मैले देखेको सिस्टम, मैले बुझेको सिस्टम के हो भनेदेखि मिटिङ बस्यो, फुल बस्यो, बसिसकेपछि चित्त बुझ्दैन भने आफ्नो नोट अफ डिसेन्ट लेख्ने अधिकार छ त्यो, अनि त्यो आधारमा चाहिँ नि मेजोरिटी डिसेन्ट प्रिभेल गर्नुपर्छ। त्यहाँ 5 जनाको एकमत हुन सक्दैन, जरुरी पनि छैन, फ्रिडम भनेकै त्यही हो होइन।
पर्दैन, जरुरी पनि छैन सधैँ। एक्ज्याक्टली।
त्यो बस्यो, बसिसकेपछि के भने नोट अफ डिसेन्ट लेख्नु पऱ्यो। अब राति 12 बजे मिटिङ सिद्धेको छैन भनेपछि त्यहाँ चाहिँ एउटा माइनोरिटीको जुन त्यो यो हुन्छ नि हाम्रो हो, यो हाम्रो त्यसलाई के भन्छ भने हाम्रो सचिव, उसले चाहिँ नि आज अप्रुभ हो, त्यस कारण मिटिङ भोलि 10 बजे राखिएको छ भनेर त्यही अनुसारको सूचना चाहिँ सबै सदस्यले पाउनुपर्छ, अनि भोलि 10 बजे मिटिङ एटेन्ड गर्नुपर्छ। अब त्यो अपूर्व मिटिङ छोडेर गइसकेपछि त्यही आधारमा चाहिँ गर्नु हुँदैन थियो न्याय परिषदले। मैले देखेको जुन एडमिनिस्ट्रेटिभ लको अनुसार के भनेदेखि यो मल्टी मेम्बर बडीले फङ्सन गर्ने तरिका चाहिँ त्यो मैले बुझेको, यहाँ त्यो मिसिङ मैले पाएँ। अब त्यो मिसिङ भएको हुनाले मैले यहाँ के देख्छु भने अहिले इन्डियामा के हो भने तपाईँको त्यो जुन त्यहाँको 6 सदस्यीय कलेजियम छ नि, त्यसमा चिलिमेश्वर भन्ने एकजना चिफ जस्टिस छन्, उनी चिफ जस्टिस लाइनमा छन्।
ओके,
त्यहाँ पनि कस्तो रहेछ भने त्यो प्रधान न्यायाधीशले ल्याएको, त्यहाँको प्रधान न्यायाधीशले लिएर आएको, त्यो अध्यक्षले लिएर आएको माइनोरिटीमा छलफल हुने, अनि कुनै पनि माइनोरिटीमा नहुने, को योग्य को अयोग्य छलफल नहुने, उहाँले त्यो उसमा मिटिङ नै बहिष्कार गरिदिनु भयो। जबसम्म तपाईँले सचिवालय गठन सचिव सेक्रेटरी गठन गर्नुहुन्न, जबसम्म ओपन डिस्कसन र माइनोरिटी गर्नुहुन्न, तबसम्म म आउनु भने उहाँले गरिदिनु भयो। मैले यो देखेको के भने नि, सुधारको लागि तपाईँ हामीले बढी तारिफ गरिरहनु हुँदैन। तपाईँ हामीले सिभिल सोसाइटीको मान्छे त काहीँ सुधार्नु छ भने त्यसलाई क्रिटिसाइज गरिदिनुपर्छ। परिषदको त जजमेन्टको हामी क्रिटिसाइज गर्दैनौँ, परिषदले गरे एडमिनिस्ट्रेटिभ हामी क्रिटिसाइज गर्न सक्नुपर्छ। अब यहाँ मैले देखेको के भने जुन दुईवटा परिषदको सदस्य बाहिर गइसकेपछि मिटिङ भयो भन्ने उहाँहरूको भनाइ आयो नि, उहाँहरूले एउटा विज्ञप्ति लिएर आउनुपर्छ। त्यो दिन के भयो, किन हामी आएर थियौँ, भोलि हामीलाई सूचना किन पाइएन, हाम्रो अनअफिसियल निर्णय भएछ। हामीले त हाम्रो त्योमा हाम्रो चित्त बुझाएको भए त सही गर्थ्यौँ, भए कन्क्लुड भए त हामी नोटिफिकेसन लेख्थ्यौँ त। हामी बिना नोटिफिकेसन किन लेख्यौँ भन्दाखेरि त मिटिङ भोलि होला भनेर हामीले त्यो गऱ्यौँ भनेर एउटा उहाँहरूले आइदियो भनेदेखि people have a right to know, त्यो पनि एउटा हुन्थ्यो। अर्को के भने परिषदको 3 जना सदस्य जुन मैले बहुमत गरेँ भन्दै हुनुहुन्छ नि उहाँहरू, किन 3 जना सदस्य 2 जना उठाउनु उहाँहरूको के कन्भर्सेसन भएको थियो, त्यो दिनको बोर्ड मिटिङ किन क्लोज गरिएन, अनि बाँकी 3 जनाले कसरी गर्नु पुग्यो, यो कुरा एउटा आइदियो भनेदेखि अहिलेको जुन हाम्रो सुसूचित अधिकार दिइरहेको छ नि कन्स्टिट्युसनले, त्यो पनि एउटा भयो।
ठिक छ। अब तर अर्को एउटा पक्षबाट कुरा आइसकेको छ कि नेपाल बार एसोसिएसनको अध्यक्षले खुलेआम भन्नुभएको छ कि यो नियुक्ति असंवैधानिक छ र हामी सम्भव कतिपय अवस्थामा बेन्चसम्म बहिष्कार गर्न सक्ने छौँ भनेर चेतावनीसम्म दिनुभएको छ। यो आएको कुरालाई चाहिँ कसरी लिनुहुन्छ?
यो अब मैले सुने के भने त्यो सरकारी वकिलहरू पनि बेन्च बहिष्कार भनिरहेको छ। अब कस्तो भयो हेर्नुहोस् न, त्यो जुडिसियरीको बारको एटर्नी जनरल अफिसको वकिल र बारको वकिल भनेको र मेटेरियल, उनीहरू प्र्याक्टिस गर्दा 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 रिफाइन भएर अनि फिनिस प्रडक्टको रूपमा चाहिँ जजमा जाने हो।
हो, एक्ज्याक्टली।
एउटा केसमा त्यो ब्रिटिस
तर यहाँ त अब बरु वकालत गर्नलाई कसैले काउन्सिलको परीक्षा पास गर्नुपर्छ, यहाँ सिङ्कै नभएका मान्छे पनि न्यायाधीश भएर आएका छन् नि, होइन श्रीमान?
त्यस्तो पनि देखिएको छ, त्यस्तो पनि देखिएको छ कि खालि लाइसेन्स लिएर बसेको त्यस्तो देखिएको छ।
न्याय क्षेत्रमा सिङ्कै नबाजेका मान्छे पनि छन् होइन?
अब हेर्नुहोस् बेलायतमा के भन्छ नि, after long standing in the bar one is sent to sit in the bench भन्छ क्या। त्यो भने मतलब बहस त उठेर गर्नु पऱ्यो, long standing in the bar धेरै उभिएपछि अनि बस्न पठाइन्छ भनिन्छ।
ओके ओके।
अब हेर्नुहोस् र मेटेरियल एउटा हाम्रो बार एसोसिएसनको 17 करिब 12-14 हजार एउटा भयो, अर्को 500-600 कतिजनाको एडिसनल अफिस भयो। दुवैले चाहिँ मलाई चित्त बुझेन, हामीले त बहिष्कार गर्नुपर्ने अवस्था आउन सक्छ भनिसकेपछि अनि त्यो र मेटेरियल नै पट्टि ध्यान नदिइसकेपछि त फेरि जबकि संविधान हेर्नु भने के छ भने तपाईँको इन्क्लुजिभ भने पोलिटिकल सेन्सको इन्क्लुजिभ भने मैले त्यहाँ के भन्छ भने न्याय सेवामा 4वटा समूह छ, एउटा वकिल समूह छ, एउटा कानुन समूह छ, एउटा चाहिँ न्याय समूह छ, उनीहरू भए, अर्को प्रोफेसरहरू भए, टिचरहरू भए, अर्को बारको मेम्बर भए, यिनीहरू चाहिँ नि र मेटेरियल हुन्।
त्योभन्दा बाहेक एथनिसिटीका हिसाबले, कम्युनिटीका हिसाबले पनि इन्क्लुजिभनेस खोज्छ होला नि त पछिल्लो संविधानले, होइन?
अनि तिनीहरू खोज्छ। हेर्नुहोस् त्यसमा चाहिँ मेरो अलिक मेरो फरक मत छ क्या, किनभने नि इम्पावर गरेर सक्षम बनाइसकेपछि की पोस्टमा राख्नुपर्ने हो। उनीहरूलाई मैले मार्जिनलाइज राख्नुहुन्न भने मेरो भनाइ होइन, म उनीहरू एन्टी मार्जिनलाइज पिपलको होइन, म राख्नुपर्छ। मैले हुँदाखेरि कतिपय मैले रुलिङ दिएको छु गर्नुपर्छ भनेर, तर माथिल्लो हायर जुडिसियरी यस्तो पोस्टहरू हुन्छ नि, त्यो ठाउँमा चाहिँ नि त्यो मार्जिनलाइज इन्करेज गर्ने भन्दैमा इम्पावर नगरिकन चाहिँ अलिकति डेन्जर हुन जान्छ।
हो,
त्यो एभाइलेबल छ भने त्यसले हुनुपर्छ।
ओके ओके।
हरेक सेक्टरमा यदि ट्रेन एभाइलेबल छन् भने त्यो मार्जिनलाइज पनि इक्वल ट्रिटमेन्ट दिनुपर्छ, त्यहाँ डिस्क्रिमिनेसन गर्न पाइँदैन। त्यो पनि एउटा त्यसो गरेको छ, एभाइलेबल छन् भने त्यो पनि एउटा चाहिँ नि एउटा डिस्कसनको विषय हुनसक्छ। त्यो पनि मैले त्यसरी देखिरहेको छु त्यसलाई।
तर एउटा आजको दिनमा राजनीतिक हस्तक्षेप या भागबण्डाकै आधारमा न्यायाधीशहरू नियुक्ति हुन थाले भने भोलिको न्यायालय हामीले सोचे जस्तै एउटा स्वस्थ, स्वच्छ, एउटा निष्पक्ष न्यायालयको कल्पना गर्छौँ नि, त्यो पाउन सक्छौँ? आजको दिनमा राजनीतिक हस्तक्षेप या भागबण्डाकै आधारमा न्यायाधीशहरू नियुक्ति हुन थाले भने भोलिको न्यायालय हामीले सोचे जस्तै एउटा स्वस्थ, स्वच्छ, एउटा निष्पक्ष न्यायालयको कल्पना गर्छौँ नि, त्यो पाउन सक्छौँ?
सकिँदैन, त्यो कागजमा त हुन्छ, संविधानमा त हुन्छ, गर्न सकिँदैन। त्यसको लागि न्याय परिषदमा सुधार, न्याय परिषद भन्छ जुन हाम्रो बढी छ नि, त्यसमा सुधार आवश्यकता छ। त्यो अपर्च्युनिटी थियो। योभन्दा अगाडि जुन संविधान, अहिलेको संविधान आउनु अगाडि एउटा ड्राफ्ट पठाएको थियो सुझावको लागि, त्यो मलाई त्यो हामी सबैले पढ्यौँ त्यो। अनि त्यो जुडिसियरीमा नि गयो, सबै ठाउँमा गयो, त्यो सबै संवैधानिकमा गयो। त्यहाँ अहिले सदस्य कस्तो हाम्रो अनौठो सम्बन्ध छ भने नि, अहिले हाम्रो दुई प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीश दुईजना, एकजना पिएमको प्रतिनिधि पोलिटिकल म्यान, अर्को के भने हाम्रो के अरे त्यो बारले पठाउने मान्छे, बार पनि फेरि पोलिटिक्सलाई भएको छ, त्यहाँ पनि त्यो हुने भयो।
पोलिटिकल ब्याकग्राउन्डबाटै आउँछ प्रायः।
अनि अर्को फेरि एकजना व्यक्ति हुनुहुन्छ कानुनविद, कानुनविद के भने ऊ पनि त्यो जो पार्टी छ उसले पठाउने भयो। अनि अब संविधानको कन्सेप्ट चाहिँ नि जज एपोइन्ट जज भन्ने किसिमको कन्सेप्ट हो त्यो, गभर्मेन्टको कुरा सुन्नलाई कानुन राख भनेको। अब अहिले के भयो भने माइनोरिटीमा हुन गयो जुडिसियरीका यो
जुडिसियरी माइनोरिटीमा भयो, कार्यपालिकाको डोमिनेसन बढ्यो।
कार्यपालिका डोमिनेसन भयो। यो सुधार आवश्यक छ, त्यो सुधार गर्ने पर्याप्त ठाउँ थियो।
तपाईँ यो भन्दै हुनुहुन्छ कि अब न्याय परिषदको सान्दर्भिकता सिद्धियो, यसलाई अलिक फरक तरिकाले सोच्नुपर्छ अथवा यसको फर्मेसन एकदमै पृथक हुनुपर्छ।
हो, I am coming to that point. यो कसरी न्याय परिषद औचित्य सिद्धियो भने योभन्दा अगाडिको जुन परिषदले दुईजना बारको र उसको प्रतिनिधिले माइनस गरेर हटाएर तिनजनाले मात्र गर्यो भने त्यहाँबाटै औचित्य सिद्धियो। त्यो ठुलो हो, मैले त लेखेको इम्पिच हुनुपर्ने काम हो यो त।
अध्यक्ष र वरिष्ठ सदस्य नि,
यसलाई बुझ्ने गरी भनिदिनुहोस्, यो महाअभियोग लगाउनु पर्ने काम भन्दै हुनुहुन्छ,
मैले लेखेको पनि थिएँ टिभी कार्यक्रममा, बीबीसी कार्यक्रममा बोलेको थिएँ मैले यो कुराहरू त। के भनेको थिएँ भने म बताउँछु।
कसलाई कसरी महाअभियोग लगाउने भन्दै हुनुहुन्छ?
त्यो बेलामा के हो भनेदेखि दुईजना सदस्य, दुईजना अध्यक्ष र उपाध्यक्ष चाहिँ नि वरिष्ठतम चाहिँ नि सिटिङ जजहरू भए, त्यहाँ गएपछि अध्यक्षहरू हुने भए।
अथवा न्यायाधीशहरूको यसलाई बुझ्ने गरी भनौँ, मेरो आम साधारण दर्शक श्रोताहरू हुनुहुन्छ, न्यायाधीश नियुक्ति गर्ने कुरा न्याय परिषदले गर्छ। न्याय परिषदमा बस्ने मान्छेहरू पहिले न्याय क्षेत्रका बढी मान्छेहरूको बाहुल्यता थियो, केही कार्यपालिकाबाट पनि केहीहरू थिए, तर त्यतिखेरसम्म सही काम हुन्थ्यो भन्ने तपाईँको विश्वास। तर पछिल्लो समय जब कार्यपालिकाका अथवा राजनीतिक कर्मीहरूको बढी सहभागिता बढ्यो र न्यायालयका मान्छेहरूको सहभागिता कम भयो, जस्तो पहिले प्रधान न्यायाधीश अथवा अरू कुनै वरिष्ठ न्यायाधीश होइन हुन्थे भने अनि अरू यता प्रधानमन्त्रीका प्रतिनिधि कानुन मन्त्री हुन्थे, तर अहिले चाहिँ राजनीतिक पक्षका मान्छेहरू बढी भए, तिनको बाहुल्यता भयो र तिनको हस्तक्षेप बढ्यो भन्दै हुनुहुन्छ।
हो, एक्ज्याक्टली। हेर्नुहोस्, एक्ज्याक्टली त्यो जुन योभन्दा अगाडिको परिषदले, प्रधान न्यायाधीश अध्यक्षको परिषदले जुन दुईजना मान्छेलाई बाहेक गर्यो नि, त्यो कन्स्टिट्युसन विरोध, ठाडै कन्स्टिट्युसन उल्लङ्घन भयो। त्यही तिनजना प्रधान न्यायाधीश, वरिष्ठ न्यायाधीश, अर्को एकजना, यदि त्यो विषय चाहिँ नि कोर्टमा गएको भए र अध्यक्ष र वरिष्ठ न्यायाधीशले इजलास ग्रहण गरेर तिनजनाले पनि गर्न सक्छ भनेर बोलिदिएको भए तपाईँ हामीले डिस्कस गर्न सक्दैनथ्यौँ, सकिन्थ्यो, कोर्टको रुलिङ हुन्थ्यो।
यो बाटो सकिन्थ्यो।
त्यहाँ त्यो अध्यक्ष र वरिष्ठ न्यायाधीश बसेको हैसियतको त्यो जुडिसियल रुलिङ होइन नि, त्यो मान्नुपर्छ भन्ने हुँदैन थियो। त्यही व्यक्तिले त्यहाँ दिएको भए तपाईँ हामीले अहिले छलफल गर्न सक्दैन थियो, गर्न सक्छ भन्न सक्थ्यौँ, त्यो गर्न सक्दैन थियो, गर्न नहुने थियो त्यो। त्यहीँबाटै यसको औचित्य समाप्त भयो। त्यसकै यो चाहिँ नि छ नि, यसको असर हो, त्यसको यो उछिट्टा छिट्टा परेर गयो क्या, त्यसकै हो। अब पहिला पनि सायद पहिला पनि तिनजनाले गरेको, अब दुईजना उठेर जानुभयो, आउनु भएन, किन पर्खिनु, तिनजनाले गरिदियो होला नि त्यो। अब यसको सुधार नगरिकन यो सुन्दैन
दुईजना वरिष्ठ न्यायाधीश यो परिषदले न्यायाधीश नियुक्ति गर्ने छलफल गर्ने बैठकमा उहाँहरू हाम्रो सहमति छैन, यो राजनीतिक दलको भागबण्डामा मान्छेको सूचीहरू आए, नामहरू आए, हामी यसमा सहमत हुन सक्दैनौँ भनेर दुईजना न्यायाधीशहरू उठेर गएपछि बाँकी रहेका सदस्यहरूले त्यो न्याय परिषदले निर्णय गर्यो यो 80 जना, त्यसकारण विवादित भयो भन्दै हुनुहुन्छ। यसरी बुझाउँ मेरो दर्शकलाई।
होइन, त्यो त परिषदबाट विज्ञप्ति आउनु पर्ने, किन अहिले त परिषदप्रति आक्षेप लागिरहेको छ नि। परिषदबाट के विज्ञप्ति आउनु पर्थ्यो भने ए त्यस्तो होइन
एकजना कानुन व्यवसायी पनि हुनुहुन्थ्यो बारको प्रतिनिधि।
हो, हामी तिनजनाले संविधान बुझ्छौँ, उहाँहरूले चाहिँ नि मेरो यसमा सहमत छैन भनेर जानुभयो, अब यसमा चाहिँ अगाडि बढाए हुन्छ भन्नुभयो भनेर उहाँहरूले क्लियर कट पिक्चर आइदिएको भए तपाईँ हामीलाई सजिलो हुन्थ्यो, त्यो आइदिएन नम्बर एक।
ठिक छ, त्यो एउटा घटना थियो। अर्को नम्बर 2 केही बाँकी छ, के भन्दै हुनुहुन्थ्यो?
मैले तपाईँलाई अलिकति त्यो परिषदको सुधारको लागि मैले तपाईँलाई एउटा मेरो ओपिनियन दिन खोज्दै थिएँ।
हो।
र त्यो कस्तो थियो भने अहिलेको परिषदले काम गर्न सक्दैन, किनभने दुईजना मात्रै भए, तिनजना त पोलिटिकल मान्छेहरू भए, त्यसमा सुधार मैले कति आवश्यक यो त डिस्कसनको विषय छ क्या यो त। अनि यो कुरो के भने हेर्नुहोस्, त्यो प्रधानमन्त्रीको प्रतिनिधिको त्यसमा आवश्यक म देख्दिनँ, किनभने गभर्मेन्टको प्रतिनिधि चाहिन्छ, गभर्मेन्टको प्रतिनिधि कानुन मन्त्रीले गरिराखेकै छ। अब कानुन मन्त्री भनेको फेरि पोलिटिकल म्यान हो। अरू देशमा कानुन, जस्तो अमेरिकामा कानुन मन्त्री छैन, त्यहाँ एटर्नी जनरल छ। हाम्रो देशमा पनि एटर्नी जनरललाई चाहिँ एउटा सदस्य बनाउनु पर्ने हो, किनभने एटर्नी जनरल त सबै एटर्नी जनरल त पोलिटिकल म्यान नहुन सक्छ नि। ऊ त फेरि फिर्ता आएर त पछि बारमै प्र्याक्टिस गर्नुपर्छ, ऊ त बारप्रति लोयल छ।
ए ओके।
त्यस कारण कानुन मन्त्रीको सट्टा गभर्मेन्टको प्रतिनिधित्व एटर्नी जनरलले गरिदियो भनेदेखि त्यो एउटा चाहिँ नि प्लस पोइन्ट हुनसक्छ। अब प्रधानमन्त्रीको प्रतिनिधित्वको म आवश्यकता देख्दिनँ।
तर ती एटर्नी जनरल आफै तिनलाई पनि न्यायाधीश बन्नुपर्ने छ नि, फेरि न्यायाधीश बन्ने चलन सुरु भयो होइन फेरि।
अब अलिकति यहाँ समस्या त्यो छ, तैपनि अब सधैँ त्यस्तो नहोला,
योभन्दा अघिल्लो पटक पनि 11 जना न्यायाधीशको नियुक्ति यत्तिकै विवादास्पद बनेको थियो र त्यो नियुक्तिको विरुद्धमा रिट परेको थियो के अरे, त्यो पनि अगाडि बढेन।
त्यसमा सोकज भएन त्यो।
सुरुवात कहिलेबाट भयो यसरी न्यायाधीश नियुक्तिमा प्रत्यक्ष राजनीतिक हस्तक्षेप, खुलेआम राजनीतिक दलका पार्टीका नेताहरूले सूची पठाउन थालेको चाहिँ कहिलेदेखि? यी मान्छे न्यायाधीश बनाउनु भनेर न्याय परिषदलाई पत्र काट्न थाले चाहिँ कति भयो?
अब यो हेर्नुहोस्, यो त यस्तो होला, किनभने त्यो त मलाई डिटेल थाहा हुँदैन। हेर्नुहोस्, म त के देख्छु भने तपाईँको कार्यपालिकाको त हेर्नुहोस् न, के भने एक्जिक्युटिभको विशेषता नै सकभर जुडिसियरीमा छिर्ने, अनि त्यहाँबाट आफ्नो फर्ममा चाहिँ नि गभर्मेन्टलाई असर पर्ने कुराहरू, आफ्नो पार्टीलाई असर पर्ने कुराहरू अब ल्याउनु त विशेषता नै हो।
तर अघिल्ला अघिल्ला नियुक्तिमा पनि त्यो देखियो नि समस्या।
त्यसको रेजिस्ट गर्ने पहरेदार त के भने ऊ नै हो नि, परिषद हो नि। जुडिसियरी हामी नहुनेछ, जुडिसियरी यसमा इन्भल्भ छैन।
तर त्यो कार्यपालिकाले पनि भाषणमा त भनिरहेको हुन्छ नि, एउटा न्यायालय निष्पक्ष कल्पना गरिरहेको हुन्छ, त त्यति भइकन पनि त्यो डबल स्ट्यान्डर्ड चाहिँ रहिरहेको हुन्छ होइन कार्यपालिकामा।
अनि त्यही नहोस् भनेर त अनि त्यही न होइन, यस्तो हेर्नुहोस् न, 47 सालको संविधानले न्याय परिषदको परिकल्पना किन गर्नु पर्यो भन्दाखेरि त्योभन्दा अगाडि त कार्यपालिकाले गरिरहेको थियो। किन गर्नु पर्यो भने यो ठाउँमा तिनजना म जज राखिदिन्छु, एकजना कानुनविद राखिदिन्छु, एकजना चाहिँ म कानुन मन्त्री राखिदिन्छु भनेपछि यिनीहरू पाँचजनाले त गभर्मेन्टको प्रेसर नियुक्ति गर्नलाई रेजिस्ट गर्छन्, विरोध गर्छन्, प्रतिकार गर्छन् भनेर गरेको हो नि त्यो। त्यस कारण कार्यपालिकाको त्यो नेचर स्वभाव नै त्यही हो, छिराउने हस्तक्षेप गर्ने स्वभावै त्यही हो, त्यो त्यसको लागि हो। त्यस कारण उतापट्टि होइन कि पाँचजनाबाट त्यो हुनुपर्छ, त्यो पाँचजनाबाट हुनुपर्ने। किन जुडिसियरीमा त मलाई लाग्छ हस्तक्षेप हुन सक्दैन, जजहरूले कम्पिटेन्ट जजहरू छन्, त्यो त रेस गर्छन्, उनीहरू त आपत्ति छैन। हामी जुडिसियरी कुरा गरेका छैनौँ, हामी यो परिषदको पाँचजनाले गर्नुपर्ने काम हो क्या। प्रेसर जस्तो म त उदाहरण दिन्छु तपाईँलाई, लोकसेवामा मान्छे नियुक्ति गर्छ नि, उसले पनि जाँच लिन्छ नि, त्यहाँ पनि त प्रेसर जाँदा हो नि त। उसले के मेरो त एक्जामिनेसन सिस्टम छ, त्यसपछि इन्टरभ्यू छ, त्यो म फेयर गर्छु उसले भने जस्तै यहाँ पनि त्यो पाँचजनाबाट त्यो काम हुनुपर्ने भन्ने चाहिँ मेरो धारणा, रोक्नुपर्ने हो।
रोक्नुपर्ने त्यहाँ गेट त छ नि। त्यसो भए इमान्दारिताका साथ भनिदिनुहोस् श्रीमान कि आजको दिन कुनै जिल्ला अदालतमा अथवा न्यायालयमा काम गर्ने न्यायाधीशहरू श्रीमानहरू इमान्दार, सज्जन, निष्पक्ष न्यायाधीशले कुनै पार्टी अथवा कुनै नेताको फेरो समाएन भने उसको प्रमोसन अथवा उसको माथि उक्लिने कुनै सम्भावना छैन नेपालको न्यायालयमा।
त्यस कारण यो एक्सेप्ट एउटा मलाई अस्ति हाँस पनि उठ्यो, अहिले सायद नियुक्ति हुनु कन्फर्मेसन हेऱ्यो भने एकजना नाम बिर्सेँ, एकजना के.सी, दुईजना अस्ति नियुक्ति गरेको छ नि, एकजना कस्तो नाम बिर्सेँ मैले, एकजना के.सी पूर्णाङ्ग मुख्य न्यायाधीश, उहाँ सिनियर पनि हुनुहुन्थ्यो।
ओके,
उहाँ के भने मैले उहाँसँग काम गर्ने मौका पाएको थिएँ एटर्नी जनरल अफिसमा, बडो फेयर, कानुन बुझ्ने, संविधान बुझ्ने, न एकदम विवाद रहित मान्छे। मैले यही तपाईँहरूकै मिडियामा पढेँ, मैले त्यहाँ के लेखेको थियो भनेदेखि योभन्दा अगाडिको परिषदमा नै उहाँ योग्य भइसकेको, तर उहाँ कुनै पोलिटिकल पार्टीको सँग सम्बन्धित मान्छेले परिषदमा नाम नलिदिएको कारणले गर्दा उहाँ त्यसमा आउनु भएन छ, नाम नलिदिएको कारणले गर्दा उहाँ त्यसमा आउनु भएन छ।
उहाँ आउनुभयो, आएको अथवा पोलिटिकल पार्टीको फेरो अथवा पोलिटिकल पार्टीको सहयोग बिना आएको एकजना एक्सेप्ट वान भन्दै हुन्छ, अरू धेरै मान्छेहरू छुटिरहेछन् जसले त्यो कनेक्सन समानन्, तिनलाई न्यायालयमा अन्याय भइरहेछ भन्दाखेरि म सही हुन्छु कि गलत हुन्छु?
होइन, यस्तो यस्तो सुन्नुहोस्, यस्तो यो पर्टिकुलर मैले तपाईँको रिपोर्टेड केसको इक्जाम्पल दियो क्या। त्यो मान्छे फेयर मान्छे, तेजबहादुर के.सी अहिले नाम सम्झे, उहाँ मान्छे नन कन्ट्रोभर्सियल, विवाद रहित, सक्सेसफुल मान्छे क्या। अब उहाँलाई योभन्दा अगाडि परिषदमा ल्याउनु पर्ने, तर उहाँले कसैले पनि नाम लिँदैन छ। अब यो काम कसको भन्दाखेरि त अभिभावक गार्जियन त अरू त्यो बारको प्रतिनिधिले त्यो काम गर्दैनन्, प्रधानमन्त्रीको प्रतिनिधिले त्यो काम गर्दैनन्। गर्नेदेखि पनि त्यति बेलाको जुन अध्यक्ष थियो नि, त्यति बेलाको अध्यक्ष सदस्यले गरिदिने हो नि, ए मेरो अन्तर्गतको यो जजलाई त मैले किन भइसक्यो नल्याउने भनेर त्यो गरिदिनु पर्थ्यो नि। अनि यो नगरेपछि अनि त्यहाँबाट कसरी त्यहाँ रोल प्ले गर्नु, कसरी प्ले गरेछ त्यहाँ। अनि यो हेर्ने हो भने चाहिँ नि जुन तपाईँले मलाई प्रश्न गर्नुभयो नि, यस्तो काहीँ एक्जाम्पल छ भन्दा एक्जाम्पल त छैन, तर यो हेर्दा चाहिँ नि छ कि नभन्नु भन्ने अवस्था हुनसक्छ। योभन्दा अगाडिमै आउनुपर्ने मान्छे नन कन्ट्रोभर्सियल विकल्प यो सुधार हुनुपर्छ।
तपाईँलाई विकल्प के लाग्छ? न्याय परिषदको विकल्प के लाग्छ? सुधार कसरी?
हेर्नुहोस्, अध्यक्ष रूपमा चाहिँ ठिक छ, अनि कानुन मन्त्रीको सट्टा एटर्नी जनरल राख्नुपर्छ, किनभने कानुन मन्त्री पोलिटिकल म्यान हो।
ओके, परिषद यही यस्तै संरचना, तर त्यहाँ बस्ने सदस्यहरूमा तपाईँले डिटेल्समा भन्नु।
म थप्छु त्यसमा, थप्छु म थप्छु एकजना के भने अपोजिसनकोबाट एकजना मान्छे त्यसमा राख्नुपर्छ अपोजिसनको। यहाँ हामी मिडियाबाट के सुनेको छ भने क्या रुलिङ पार्टीको अलिकति डोमिनेसन भइरहेछ भन्ने सुनिन्छ, एउटा त्यो राख्ने। अनि मेरो विचारमा
तिनको फेरि भागबन्डाको राजनीतिले फेरि अहिले मुलुक लड्के जस्तै लड्किँदैन, फेरि खाने मुख बढाइरहनु भएको छ नि तपाईँले, फेरि अर्को खाने मान्छे पठाइरहनु भएको छ कि फेरि उसको सूची बढ्छ फेरि।
अब कुनै दिन त होइन म अलिक होइन म एकजना बढाउँदैछु, म बढाउँदैछु।
ओके,
अर्को दुईजना मान्छे कस्तो भने क्या हेर्नुहोस्, त्यसमा चिफ जस्टिस एकजना भएर अनि प्रधानमन्त्री एकजना भएर अनि कानुन मन्त्री एकजना भएर अथवा अपोजिसनको मेम्बर एकजना भएर नि
मैले के सोचिरहेको थिएँ भने किन पोलिटिकल कुरा फेरि त्यहाँ लाँदै हुनुहुन्छ कि हामी सबैलाई त्यो खालको प्रभाव पर्न थाल्यो।
होइन
न्यायाधीशले किन नियुक्ति गर्न सक्दैनन् एउटा न्यायाधीश? किन पोलिटिकल कुनै नेतै फेरि उपस्थित गराउँदै हुनुहुन्छ त्यहाँ?
म कम्प्लिट गर्छु। हेर्नुहोस्, सकिँदैन।
मुक्त राख्न सकिँदो रहेछ है कुनै पनि क्षेत्र।
हेर्नुहोस्, न्यायाधीशलाई मात्र पनि त्यो दिनु हुँदैन। 3जना जज अथवा 5जना जज मेरो चाहिँ दिने पक्षमा छैन। किनभनेदेखि उसले त्यो मैले अहिले भने त मलाई बारबाट लिनुपर्छ, प्रोफेसरबाट लिनुपर्छ, उसले सरकारी वकिलबाट लिनुपर्छ, न्याय समूह कानुन समूह लिनुपर्छ, त्यसमा हुँदैन। यदि हामीले यो न्यायाधीश मात्रै दियौँ भने उसको आँखा फेरि बारपट्टि जाँदैन, महाधिवक्तापट्टि जाँदैन, हाम्रो ल स्कुलपट्टि जाँदैन।
बुझेँ नै। पछिल्लो पटक के भने स्टेक होल्डरहरू बढाउँदाखेरि त्यसमा ओनरसिप बढ्छ, त्यसले क्रस चेक गर्छ भन्ने एउटा बुझाइलाई गलत साबित गरिदियो कि पछिल्लो पटक मिलेर खान मात्रै थाल्यो नि त, जति धेरै स्टेक होल्डर त्यति धेरै हामीलाई महँगो पर्न थाल्यो कि हरेक कुरा।
हो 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 त्यही जुन हामी छ त्यही हुन गयो क्या। अब के भएछ हामी देखिराखेको छौँ, त्यो हुन गयो। त म तपाईँलाई कन्क्लुड गर्छु यो कुरो।
ओके, एनिवेज हुन्छ।
हेर्नुहोस्, यसमा मैले के थप्न चाहेको नि, सिजे प्लस सिनियर चाहियो, त्यसमा गभर्मेन्टको प्रतिनिधि चाहिन्छ, नट कानुन मन्त्री, पोलिटिकल म्यान एटर्नी जनरल राखौँ, त्यसपछि अपोजिसनको एकजना राखौँ पार्लियामेन्टको, त्यसपछि दुईजना म तपाईँलाई मेरो पर्सनल ओपिनियन डिस्कस गर्नु कुरो हो।
ओके,
दुईजना मान्छे मैले सोचेको के भने नि, संविधानमै लेखिदिने कसरी भने तपाईँको समाजमा त्यसमा उमेर पनि तोकिदिने, जस्तो वकालत गर्दा गर्दा पोख्त भएको कुनै पार्टीसँग नलागेकाहरू हुन्छन् नि, त्यो जस्तो उदाहरण दिउँ तपाईँलाई, एकजना मोतीकाजी स्थापित भन्ने एकजना हुनुहुन्थ्यो, अर्को वासुदेव ढुङ्गाना भन्ने हुनुहुन्थ्यो।
हो,
उहाँहरू कुनै एकले कङ्ग्रेसको कुनै चाहिँ एमालेको भन्थे, तर त्यो परिषदमा गइसकेपछि उहाँहरू यति फेयर एक्टिभिस्ट त काम गरेको देखिएन, तर फेयर गर्नु कि उहाँहरूले बडो फेयर गर्नुभयो, त्यहाँ गएर आफ्नो पार्टीको बिर्सिदिनु भयो।
एक्ज्याक्टली।
त्यस्तो मान्छे ल्याउनुको लागि नि यो प्रधान न्यायाधीश, प्रधानमन्त्री, अपोजिसनको नेता अथवा हाम्रो सभामुखले चुनेको नोटेड जुरिस्ट, यो देशको नोटेड जुरिस्ट, सिद्धान्त बुझेका मान्छेहरू, जस्तो भनौँ ल कलेजका प्रोफेसर हुन सक्छन्, ल कलेजको फाउन्डर मान्छेहरू कति छन् यहाँ।
बुझे। तर यो पनि बिर्सनु भएन कि योभन्दा अघिल्लो पटक न्याय परिषदका सदस्य आफै पनि फेरि न्यायाधीश हुन तम्सेका घटनाहरू छन्, होइन?
यहाँ एउटा दुईवटा आइसोलेटेड त्यस्ता घटनाहरू छन्, त्यो त्यस्ता छन्। अब
त्यो पनि कुनै बन्देज अथवा त्यसको पनि कुनै व्याख्या हुनुपर्छ कि जो न्याय परिषदमा बस्छ उसको न्यायाधीश हुने बाटो रहिरहन्छ अथवा त्यसरी त्यो न्यायाधीशको सपना देख्नेहरू नराख्ने न्याय परिषदमा?
नराख्ने त्यो मैले अघि त्यसैले भने जुन दुईजना मान्छे यो तिनजना कमिटीले छान्ने क्या, छान्ने मान्छे कस्तो नि उमेर तोकिदिने, किन सुप्रिम कोर्ट आउनु त 65 मुनि हुनु पऱ्यो होइन, 65 वर्ष नआएको वरिष्ठ अधिवक्ता अथवा चाहिँ प्रोफेसर अथवा रिसर्च गर्ने के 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 हो, त्यस्तो मध्येको समाजमा उत्कृष्ट नाम कमाएको व्यक्ति भनेर राखिदियो भनेदेखि त्यसले चाहिँ नि केही काम गर्ला कि भन्ने मलाई आशा लाग्छ।
ओके।
अहिलेको सिस्टम त काम गर्दैन हेर्नुहोस्, किनभने प्रधानमन्त्री पनि त्यो पोलिटिकल म्यान हो, उसले आफ्नो जसले पठायो उसको इन्ट्रेस्ट हेर्ने भयो। बारको प्रतिनिधि हामीले देखिरहेका छौँ, बारको इन्ट्रेस्ट हेर्नै पर्छ, हेर्ने भयो। अनि त्यसपछि अर्को थर्ड व्यक्ति छ नि कानुनविद भनेको, अब त्यो रुलिङमा पार्टीले पठाएको कुरो उतापट्टि लुवाट हुने भयो, फेरि यी सब पोलिटिकल म्यान हुनु गयो क्या। यसको सट्टा त्यो सुधार भयो भने चाहिँ नि के आश गर्न सकिन्छ, होइन भने यो अब अनि मुख्य काम त्यहाँ रेजिस्ट गर्न सक्ने क्षमता हुनुपर्छ क्या। म चाहिँ नि त्यसरी देखिरहेको छु। अब त्यो हेर्नुहोस्, इन्डियामा त्यो छैन, जज आफैले चाहिँ नि आफ्नै रुलिङबाट एउटा कलेजमा बनाएको छ एनजेएसी, त्यसलाई क्वास गरिदिए, बदर गरिदिए रिटबाट, अनि आफैले गरिराखेका छन्।
ओके।
जबकि हामीले बुझेको त पार्लियामेन्टले ऐन बनाएको उसको सभरेन राइट हो नि, त्यसलाई नै क्वास गरिदिए, एउटै कारण दिए, उसले बाबा रामदेव पनि हामीले मान्ने त भनेर गरिदिए।
ओके, ठिक छ। एउटा बेनिफिट अफ डाउट नि, केहीको प्रतिक्रिया के पनि आयो भने अहिलेका प्रधान न्यायाधीश कार्कीजीले राम्रै गरिरहनु भएको थियो, यसले विवादमा ल्याउन खोजियो अथवा विवादमा ल्याइ पुर्याइयो, यही निर्णयले गर्दाखेरि यो निर्णय नै यसका लागि गरियो भन्ने प्रशस्त टिप्पणीहरू छन्। त्यस्तो के हो?
अनि यो काम त विवाद आउने काम हो यो। म त यतिसम्म भन्छु,
किन गर्न पुग्नुभयो होला अहिलेको प्रधान न्यायाधीश यो?
योभन्दा अगाडि जुन त्यो कल्याण श्रेष्ठको पालामा सिनियर हुनुहुन्थ्यो नि, त्यो बेलामा तिनजनाले जुन गरेको थियो नि, त्यो बेला मैले तपाईँकै मिडियमलाई यहीँ पनि बोलेको थिएँ मैले, त्यो काम नै त्यो अनकन्स्टिट्युसनल काम हो क्या, अनकन्स्टिट्युसनल काम थियो, संविधान विपरीतको काम हो त्यो, त्यसमा चाहिँ नि गर्नु हुँदैन थियो।
हो हो हो,
हेर्नुहोस्, 5जना सदस्यको मतलब के भने क्या, जस्तो म छु भने नि मैले मेरो साला भतिजालाई मैले प्रपोज गर्न सक्छु, त्यसमा तपाईँले मलाई रोक्ने काम हो, तपाईँले कसरी राख्ने आफ्नो, त्योभन्दा राम्रो के कारण दिनुहोस् त, किन राख्ने तपाईँले रोक्ने, अनि अर्कोले फेरि ल्यायो भने राम्रो मान्छेले तपाईँलाई सपोर्ट गर्ने, 5जनाले साला जेठान मित भाइ भतिजा नराखुन् भनेर मल्टी मेम्बर बडी डिफ्रेन्ट फ्याकल्टीका मान्छे राखेको थियो, मिलेर भाग लगाएको होइन, राम्रो मान्छे प्रपोज गरेर तुरन्त सपोर्ट गर, अनि होइन भने चाहिँ त्यसमा विरोध गर भन्नुको लागि हो त्यो।
एक्ज्याक्टली। ठिक छ, ठिक छ। श्रीमान, मैले सोध्न खोजेको के भने अहिले चाहिँ अदालत र कार्यपालिकाको सेटिङमा केही निर्णयहरू हुन थालेका हुन्?
अदालत कार्यपालिका अब त्यो त यस्तो हामीलाई
मैले यो प्रश्न किन सोधिरहेको छु भने अख्तियारबाट बर्खास्त हुनुभएका लोकमान सिंह कार्कीको विरुद्ध जब महाभियोग चलिरहेको थियो कार्यपालिकामा, त्यो चल्दै गर्दाखेरि अदालतले सरकारी पदमा चाहिँ अयोग्य भनेर आदेश दियो। त्यो संयोग हो कि त्यो सेटिङै हो?
त्यो यस्तो हो, संयोग होला जस्तो लाग्छ मलाई, किनभनेदेखि दुईवटा कारणले मैले उदाहरण दिन खोजेको। अब हाम्रो संसद कस्तो, जो मान्छे सुप्रिम कोर्टको 3जनाको स्पेसल बेन्चले अनक्वालिफाइड निकालिसकेपछि अब फेरि इम्पिचमेन्टको कुरो भइरहेको म सुन्छु, वास्तवमा त्यो इम्पिच त खालि पदबाट अयोग्य गर्नको लागि अलरेडी भइरहेको छ, ती पनि हामी कन्फ्युजन देख्छौँ है। अर्को कुरो के भने त्यो जस्तो कतिपय मुद्दा अर्जेन्सी, त्यो अग्राधिकार हेर्ने त कानुन व्यवस्था नै छ, सायद यो मुद्दामा अग्राधिकारको पायो कारणले हेरेको हो कि के हो, त्यो पनि हुनसक्छ त्यो। अनि त्यो भन्नलाई चाहिँ अलि भन्नलाई त्यो आधार छैन मसँग, त्यस्तो आधार चाहिँ छैन। त्यहाँ कानुनमा अग्राधिकार दिने कुरो छ क्या, त्यो अग्राधिकार दिने कारणले पाएको हुनसक्छ त्यो। त्यस कारण यसलाई चाहिँ नि त्यो कार्यपालिकाको दबाब ल्यायो होला जस्तो मलाई लाग्दैन त्यो चाहिँ त।
होइन, पर्टिकुलरली त्यसको दृष्टान्त के मात्रै हो भने आम मान्छेलाई पनि ट्रस्ट गर्ने एउटा ठाउँ त हुनु पऱ्यो नि, होइन? लोकमान सिंह कार्कीकै प्रसङ्गमा प्रधान न्यायाधीश सुशीला कार्कीकै बेन्चले नियुक्ति गर्न अयोग्य भनेर प्रक्रियामा रोक लगायो, होइन? पछि फेरि त्यही अदालतको कुनै एउटा बेन्चले फेरि कार्कीलाई नियुक्तिको बाटो खोलिदिन्छ। अनि कार्कीजी 3 वर्ष करिब 9 महिना जति त्यही संवैधानिक निकायको प्रमुख भएर बस्नुहुन्छ, अनि अहिले आएर फेरि अयोग्य भनेर भनिदिन्छ अदालतले, होइन?
अब होइन यस्तो
प्रशस्त कारणहरू छन् नि न्यायालय विवादमा पर्नु, न्यायालयप्रतिको आस्था घट्दै जानु, होइन? कस्तो फ्याक्टरहरूले रोल प्ले गर्छ यस्तो केसमा?
मान्छेलाई बहुत मान्छे के अब सिस्टम नबुझेपछि मान्छेलाई आस्था त हुन्छ, किनभने त्यहीँ हेर्नुहोस् न कतिपय मान्छे त्यहाँ अब 8 वर्ष के अरे 6 वर्ष 7 वर्ष 4 वर्ष 5 वर्ष मुद्दाहरू पर्खिरहेका छन्। अब उनीहरूलाई त्यो अग्राधिकारको सिस्टम थाहा त हुँदैन। यो मुद्दा यति चाँडो चाहिँ मैले प्राथमिकता पनि मैले चाहिँ नपाउने, यो त ठुलो मान्छे बोलाबालक चाहिँ चाँडो हुँदो रहेछ भन्ने जस्तो इम्प्रेसन पर्न सक्छ, त्यो चाहिँ पर्न सक्छ।
हो,
तर त्यो सेटिङ नै मिल्यो अथवा प्रेसरमा त्यो चाँडो होला भन्ने चाहिँ नि त्यो चाहिँ नि मसँग त्यस्तो आधार छैन, त्यो अग्राधिकारले काम गर्यो होला कि जस्तो मलाई लाग्छ त्यो। तर एउटा मैले के त्यहाँ देखिरहेको छु भने अहिले हेर्नुहोस् यो देशमा देशको सुप्रिम कोर्टले कहिले पनि त्यो हाम्रो यो सानो लिखत बदर लिखत पास 10,000 रुपियाँको एक आना जग्गाको मुद्दा हेरेर बस्ने चाहिँ होइन। अब अहिले त्यो मैले सुने के भनेदेखि त्यो संवैधानिक इजलास गठन हुन सकेको रहेनछ अहिले, त्यहाँ धेरै मुद्दा पेन्डिङ छ अरे त्यहाँ।
बिल्कुल।
त्यो सुप्रिम कोर्टको काम त के भने कन्स्टिट्युसनको इन्टरप्रिटेसन गरिदिएर गाइडलाइन दिएर हिँड्ने काम चाहिँ सुप्रिम कोर्टको हो। अमेरिकन सुप्रिम कोर्ट त्यही नै गर्छ, इन्डियामा पनि त्यही नै गर्छ त्यो।
यहाँ पनि नगरे होइन, यो पनि नबिर्सौँ कि यही सर्वोच्चले कार्यपालिकाले गरेका कति गल्तीहरू, राजनीतिक दलहरूले गरेका कति व्यथितिहरूलाई करेक्सन गर्ने काम गर्यो होइन। रेकर्डहरू छन् नि, उस बेलाको टनकपुर सन्धिदेखि लिएर प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले गरेको संसद विघटन, संविधान सभाको विघटनदेखि लिएर अथवा प्रहरी महानिरीक्षकको नियुक्तिदेखि लिएर नागरिकता दिने विषयदेखि लिएर होइन, भ्रष्टाचार नियन्त्रण शाही आयोग पूर्व राजा ज्ञानेन्द्रले बनाएकोदेखि लिएर संविधान सभाको म्याद थप, अनेकन कुराहरू छन् नि त होइन।
होइन, हेर्नुहोस् जुडिसियरीको त कस्तो, नेपालको जुडिसियरी त कस्तो भने तपाईँको पञ्चायतको पालाको सर्वोच्च अदालत भने बहुत कम्पिटेन्ट थियो, बहुत कम्पिटेन्ट थियो। त्यसले बनाएको, त्यसले इन्टरप्रिटेसन गरिदिएका नजिरहरू नै हामीले अहिले पढिरहेका छौँ। त्यति बेला पनि त्यस्तो थियो। वास्तवमा त्यति बेला हुनु नपर्ने हो नि, सिस्टम नै गाइडेड डेमोक्रेसी कसरी जुडिसियल इन्डिपेन्डेन्ट भन्ने कुरा आउँथ्यो नि, त्यति बेला थियो। त्यसपछि 47 सालको संविधानले यस्तो पावरफुल सुप्रिम कोर्ट बनाइदियो। हेर्नुहोस् टनकपुर तपाईँले भन्नुभयो, अरू के भने त्यो सैनिक ऐनमा एउटा चाहिँ नि त्यो गैर सैनिक व्यक्तिले पनि सजाय हुने व्यवस्था थियो, त्यो पार्लियामेन्टले बनाएको ऐनलाई क्वास गरिदियो।
हो हो
त्यस्तै तपाईँको त्यो हाम्रो के अरे संसद विघटन छ नि, संसद so long as that particular संसद can give alternative government, तिमीले गर्न पाउँदैनौ भनिदियो।
हो,
त्यस्तो माइल स्टोन म्याथको ल्यान्डमार्क जजमेन्ट गरिदिएको छ क्या, गरिदिएको छ, त्यसमा कुनै विवादै छैन।
संविधान सभाको म्याद थपको कुरा थियो बाबुरामजीको।
त्यसमा जुडिसियरी एज सचको चाहिँ म कमजोरी देख्दिनँ। जुडिसियरीलाई के भने हामीले हाम्रो देशमा इन्डिया पछि मलाई लाग्छ भने
तपाईँले यो भन्दै हुन्छ जुडिसियरी एज सचलाई बिगार्ने आजसम्मको यो स्थिति ल्याउने सम्पूर्ण जिम्मेवार कार्यपालिकाले लिनुपर्छ
म कार्यपालिकाले म दोष दिने। कार्यपालिकाले के भने बजेट नदिएर रोक लगाउन सक्छ, कार्यपालिकाले के गर्न सक्छ भने चाहिने म्यान पावर नपठाइदिएर रोक लगाउन सक्छ, चाहिने इन्फ्रास्ट्रक्चर नदिएर रोक लगाउन सक्छ। त्यो बाहेक अरू त संविधानले कार्यपालिकाले केही हातै दिएको छैन। हेर्नुहोस् त्यहाँ धारा अहिले मलाई याद भएन कि पहिलाको 113 धारामा थियो, प्रधान न्यायाधीशले अल इन अल पावर दिएको छ प्रधान न्यायाधीशले। अनि न्याय परिषदलाई एउटा थिङ्क ट्याङ्क अथवा कन्सल्टेन्टको रूपमा न्याय परिषद, संविधान पढाउनु भन्यो नि, थिङ्क ट्याङ्क भनौँ अथवा कन्सल्टेन्टको रूपमा न्याय परिषद दिएको छ, एउटा सिङ्गो प्रधान न्यायाधीशले दिएको छ। सम्पूर्ण प्लानिङ गर्ने, योजना बनाउने, बजेट चाहिने, म्यान पावर गर्ने, कतिवटा कोर्ट सेटअप उसलाई अधिकार दिइरहेको छ। त्यस कारण एक्टिभ त के भने तपाईँको त्यो अधिकार प्रयोग गर्ने न्याय परिषद र कलेक्टिभ बडी र अनि त्यो अधिकार प्रयोग गर्ने प्रधान न्यायाधीशमा एक्टिभ हुनु पऱ्यो। कुन बेला दोष दिने मिल्छ भने गभर्मेन्टले डाइरेक्ट चाहिँ मुद्दामा इन्टरफेयर गर्यो, गभर्मेन्टले डाइरेक्ट चाहिँ फाइल पठाइदिएन, गभर्मेन्टले बजेट दिएन, गभर्मेन्टले म्यान पावर पठाइदिएन, गभर्मेन्टले न्यायाधीशको सिक्युरिटी गरिदिएन भने पो कार्यपालिकाले दोष दिने। उसले त्यो त मागेर पठाउनु पऱ्यो, दिएन भने अनि उसले दोष दिनु मिल्छ। सम्पूर्ण कुरोको प्लानिङदेखि र इम्प्लिमेन्ट गर्ने काम चाहिँ नि परिषदलाई दिइरहेको छ। अहिले त हेर्नुहोस् परिषदले युजै गरेको छैन त्यो काम त। मैले त्यो 7 वर्ष त्यहाँ बिताएँ, परिषदले त्यो काम युजै आँखै पुगेको छैन त्यहाँ। हेर्नुहोस् त्यहाँ के भने एकजना न्यायाधीशको अध्यक्षतामा कमिटी गठन गरेर त्यो अध्ययन गराइन्छ। त्यो काम त संविधानले के भनेको छ भने न्याय परिषदबाट त्यो काम गर्ने भनिरहेको छ, युज नै गरेको छैन त्यो। त्यस कारण अब आफू रेस्पोन्सिबल नलिने हो भने गभर्मेन्टले दोष दिए भयो, अब प्रेसर दियो दिएन मलाई थाहा छैन, कुनै मुद्दा दियो दिएन, म त्यसको जवाब दिएँ, म जिम्माले मैले त्यो थाहा छैन, म त्यो क्षेत्रमा किन जाने। तर गभर्मेन्टलाई जुडिसियरको रिफर्ममा दोष दिनुभन्दा रिफर्म आफै गर्नलाई पर्याप्त ठाउँ छ। यदि बजेट र कर्मचारी म्यान पावर दिएन भने उसलाई दोष दिनु मिल्छ। मैले देखेको थियो
होइन? मैले अर्को साइडको के कुरा गरेर आएँ भने जस्तो कति राजनीतिक निर्णयहरू कार्यपालिकाले गरेका कति निर्णयहरू अदालतले सच्चाइ दिएर कति दुर्घटनाबाट बचाएको छ होइन, अलर्ट पनि गराएको छ नि। तर त्यो राजनीतिक निर्णयहरू सच्चाइ दिए पनि त्यो राजनीतिक गर्ने तहमा बस्नेहरूकोमा कुनै प्रवृत्तिको सुधार चाहिँ आएन होइन, तिनले पनि रियलाइज गरेका छैन नि।
छैन। हेर्नुहोस् त्यो त कस्तो भने
अदालत यति धेरै हाबी हुँदै गइरहेको छ कि भोलि कार्यपालिकामाथि नै प्रश्न चिन्ह उठ्न सक्छ नि होइन।
हेर्नुहोस्
लोकमान सिंहजीको जस्तै निर्णय गरिबसे कार्यपालिका भने अनि अदालतले सच्चाइ दिइरहनु पर्यो भने त्यो चेत छ कार्यपालिकामा कहिले कुनै तहमा
फाइल हेर्नुहोस् न, हो हेर्नुहोस् त्यसको त्यो चेत छैन। हेर्नुहोस् किनभने कन्स्टिट्युसनमा के लेखेको छ भने क्या, सर्वोच्च अदालतले गरेको फैसला सिद्धान्त नजिर हुने, सबैले पालना गर्नुपर्छ भनेपछि एउटाको सबैले पालना गर्नुपर्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। म त्यहाँ हुँदाखेरि मैले आमाको नामबाट नागरिकता पाउनुपर्छ भनेर मैले फैसला गरिदिएको थिएँ।
निर्णय गर्नुभयो हो।
अनि मैले 75 जिल्लाको सिडिओ र गृह मन्त्रालयमा पठाउनु भनेर भनेको थिएँ। नजिर भनेको खास मुद्दा त्यही व्यक्तिको लागि मात्र होइन, त्यस्तो मुद्दा सबैलाई लागु हुन्छ। अब मैले पेपरमा पनि पढेँ, यहाँ अरू मुद्दा पनि आएछन्। त्यो मैले गरेको त्यो ओभरअल नहुन्जेल त मान्नुपर्छ नि सिडिओले। उहाँ के भनेछ, मैले मान्छे भेटेको थिएँ एकजना, के भनेछ, यो त उसलाई पो लागु हुने त, अरू कहाँ हामीलाई लागु हुन्छ त्यो, तपाईँ गएर गराएर ल्याउनुहोस् भनेछ।
त्यति ज्ञान पनि छैन।
त्यति लापरवाही हेर्नुहोस्, त्यति लापरवाही, त्यति नेग्लिजेन्ट। त्यति मात्र होइन, अरू कति फैसला चाहिँ नि जुन सुप्रिम कोर्टले त्यो निर्देश आदेश दिएको हुन्छ नि, त्यो चाहिँ अक्षरशः पालना गर्नुपर्छ। अनि बजेट छैन, जनशक्ति छैन र यदि 2 महिना 2 वर्षभित्र कारण हुन सक्दैन भने फेरि सर्वोच्चमा अर्को पिटिसन गभर्मेन्टले राख्न सक्छ क्या। आदेश पाएँ मैले, तर मसँग जनशक्ति नभएर जस्तो पल्युसनमा त्यो हुनसक्छ, चाहियो नि इन्सपेक्टर टेक्निसियन चाहियो नि, यो कारणले गर्न सकिनँ, अवधि पढाइ भयो भने जानुपर्छ क्या हो।
ठिक छ,
ऊ नगइकन बस्ने त्यसलाई त्यो गर्नु मिल्दैन। त्यो आधारमा गभर्मेन्टको असहयोग छ। अब जस्तो हामी त्यही लोकमानको फाइल हेरौँ न, त्यो पाउने पहिला चाहिँ हराउने, यो पनि कहीँ सिस्टम रहन्छ। त्यस कारण यो आधारमा हामी गभर्मेन्टलाई ब्लेम गर्न सक्छौँ। तर तपाईँले सोधेको त्यो फास्ट पर्टिकुलर मुद्दामा त्यो चाहिँ नि आधार मसँग छैन, त्यो चाहिँ
समय सिधै श्रीमान, तर मलाई जाँदा जाँदै केही टिप्सहरू भनिदिनुहोस्। आजको न्यायालयको जुन अवस्था छ अथवा जुन कार्यपालिकाको जुन मनपरितन्त्र छ अथवा न्यायपालिका जुन निरीह बन्दै गएको छ, हस्तक्षेप बढेको छ, यी दुइटै सुध्रिनु त पर्छ मुलुकलाई गति दिनलाई।
पर्छ डेफिनेटली।
सधैँ यस्तै खालको तौर तरिकाले त हुँदैन होला। भनिदिनुहोस् पोइन्ट्समा।
हेर्नुहोस्, यसको लागि अमेरिकाको सुप्रिम कोर्टको बिल्डिङ थिएन त्यो संविधान लेखेको केही वर्षसम्म, त्यो क्यापिटल हिल छ नि, त्यो ठाउँमा बसेर काम चलाए। पछि उनीहरूले आफ्नो चाहिँ अधिकार जमाउँदै गए अनि जुडिसियल रिभ्यूको सिस्टम उहाँले लिएर आए, मतलब संसदले बनाएको कानुन पनि अमान्य गरिदियो उनीहरूले। त्यसपछि त्यो क्यापिटल हिल बाध्य भएर गभर्मेन्टलाई छुट्टै बनाइदियो। उनीहरूले के भने आफूले निडर भएर आफ्नो ओथ अफ एलिजेन्सपट्टि राखेर संविधानले कुनै व्यक्तिको मुख नहेरिकन संविधानले जे भनेको छ त्यो अनुसारको इन्टरप्रिटेसन गर्दै गए। त्यो हाम्रो जुडिसियलले फलो पनि गरेको छ, त्यो गर्दै जानुपर्छ एक कुरो। दोस्रो कुरो के छ भनेदेखि त्यो परिषद जुन छ नि, के गर्नु पऱ्यो भने यो जजको नियुक्ति गर्ने काम त यो प्रेरोगेटिभ, यो प्रिडोमिनेन्ट भनौँ न, यो चाहिँ नि कार्यपालिकाको थियो, 47 सालबाट हामी लिएर आयौँ, यसलाई हामीले जोगाउनुपर्छ भनेर के लाग्नुपर्छ भनेदेखि परिषद लाग्नुपर्छ। परिषदले अहिले के भने प्रधान मैले देखेको के भने न्याय परिषदको अध्यक्ष र न्याय परिषदको वरिष्ठ उपाध्यक्ष सदस्य दुईजनाले फुल कोर्ट बसाउनुपर्छ। फुल कोर्ट बसाएर उहाँहरूले के गर्नुपर्छ भने संविधानको यो पाँचजनाले काम गर्न गाह्रो पर्यो, प्रधानमन्त्रीको प्रतिनिधि, कानुन मन्त्री पोलिटिकल म्यानहरू भए, यिनीहरूबाट हामीलाई काम गर्न गाह्रो पर्यो, यसको सट्टा महाधिवक्ता प्रतिनिधि आओस्, ऊ त बारको एक्टिभ मेम्बर हो, ऊ त्यति पोलिटिक्स हुँदैन, तिनजना हामी त्यो हुने भयौँ। अनि के भने अरू दुईजना चाहिँ नि मैले मेरो पर्सनल ओपिनियन है, यो त डिस्कसनको विषय, मेरो प्योरली पर्सनल ओपिनियन, मैले भन्न पाउँछु नि तपाईँले सोधेको हुनाले, कसैले मलाई नभन्नुहोस् हो।
ठिक छ, ठिक छ, ओके ओके, पाइन्छ पाइन्छ। यस्तै डिस्कसनबाट केही आइडियाजहरू आउँछ
अनि मैले अहिले भनेको जस्तो त्यो चेन्ज हुनुपर्छ, यो अनुसार चाहिँ नि परिषदलाई काम गर्न गाह्रो पर्छ। अनि के गर्नुपर्छ भनेदेखि त्यो जुन दुईजना मैले गरेको मेम्बरमा एकजना अपोजिसनको रोल दिनुपर्छ त्यहाँ, दुईजना कस्तो भनेदेखि रिनाउन्ड उत्कृष्ट नाम कमाएका क्या प्रतिष्ठित व्यक्ति हुन्छ नि कानुनको क्षेत्रमा, 60 नआएका 65 नआएका जो प्र्याक्टिस गर्न नजाने, न्यायाधीशको पदको आसपास नगर्ने, त्यस्ता रिनाउन्ड जुरिस्टहरू, जस्तो म नामै दिन सक्छु, जस्तो गणेश शर्मा भन्ने हुनुहुन्थ्यो, कुशल शर्मा हुनुहुन्थ्यो, अब यस्ता धेरै छन्, अहिले फ्याट्ट नाम आएको
हो, जसलाई कुनै लोभ छैन, रिटायर्ड हुनुहुन्छ तर प्रशस्त अनुभव छ।
हो, अनुभव छ यस्तो, जस्तो अब नाम लिन सकिन्छ, जस्तो अहिले भनौँ न फ्याट आएको अहिलेका बारका एक्टिभ मेम्बरहरू छन्, यस्ता मान्छेहरूले चाहिँ जो 65 नागिसकेका छ नि उनीहरूलाई रिक्वेस्ट गरेर यो 4 इयर टर्म दिने, अनि उहाँहरूलाई चाहिँ रिटायर भइसकेपछि जस्तो सुप्रिम कोर्ट जजले पेन्सन लगायतको बेनिफिट पाउँछ नि त्यो अनुसारको गर्ने एउटा सुधार आवश्यक पर्छ।
ओके ओके,
एक अर्को के भने न्याय परिषद कहिले पनि स्वेच्छाचारी हुनु हुँदैन। न्याय परिषद के भने उसले गरेको काम विरुद्ध मुद्दा लाग्न सक्छ, रिट लाग्न सक्छ। त्यस्तै जस्तो योभन्दा अगाडिको प्रधान न्यायाधीशको पालामा भयो नि, त्यो संविधान ठाडै उल्लङ्घन भयो नि, त्यो दुईजना जुन सर्वोच्चको न्यायाधीश सरहको चाहिँ नि इम्पिचमेन्ट महाभियोगमा जान सक्ने जुन बारको प्रतिनिधि र प्रधान प्रतिनिधिलाई उनीहरूलाई हटाएर तिनजना मात्र बसेर जुन निर्णय गरे नि, यस्तो स्वेच्छाचारी न्याय परिषद कहिले पनि बन्नु हुन्न, किन उहाँहरूले जुडिसियल पावर एक्सर्साइज गरेको होइन।
ठिक छ,
अहिलेको परिषदमा तिनजनाले गऱ्यो भने यस्तो काम चाहिँ गर्नुहुन्न, निडर भएर आफूभन्दा मुनिको पुनरामनको हाइकोर्टको जज र जिल्ला जजलाई प्रोटेक्सन दिनुपर्छ राम्रो काममा।
ठिक छ। यो न्याय परिषदको बारेमा भयो। अरू कुनै अदालत न्यायालय आफै अरू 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 प्रभावकारी बनाउन, रुल अफ लको कुरा आउला, कार्यपालिकामा बस्नेहरूले केही चेत्नुपर्ने कुराहरू होला, उनले हस्तक्षेप कम गर्नु पर्यो, स्वतन्त्र राख्नु पर्यो।
यसो भने जुडिसियरी सुध्रिन सक्छ। यसरी रुल अफ त अब त्यो त अब जस्तो त्यसलाई त के भने त्यो डाइरेक्सन मार्फत हो क्या, कोर्टले डाइरेक्सन मार्फत मुद्दामा त्यो डाइरेक्सन दिइसकेपछि मोनिटर गर्नुपर्छ। अहिले त फैसला कानुन शाखा पनि छ, त्यो गरिदियो भनेदेखि मैले त के भने जुडिसियरीको त म कन्ट्रोभर्सी देख्दिनँ। अहिले कन्ट्रोभर्सी हुने काम त के भने जुन दिने संस्थाबाटै कन्ट्रोभर्सियल काम हो क्या, मलाई त्यहाँ डर लागेको छ।
हुन्छ श्रीमान, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि।
Thank you so much.
Nice talking to you. Thank you.